माटो गाडेर बोकेर ल्याएर स्वर झ्याङ उता फालिरहेछ। नङभित्र अहिले चाहिँ हामी जाँदैछु तल। यहाँबाट यो चाहिँ आज हाम्रो नरिवल रोप्ने दिन रहेको छ, स्पेसल नरिवल रोप्ने दिन भएको हुनाले हाम्रो यात्रा यसरी हुँदैछ है साथीहरू। वृक्षारोपण नरिवल रोप्न जाँदैछौँ हामी आज धरान तल सेती सर्दु खोलामा बुद्ध चोक आइसकेको छ। बुद्ध चोकबाट हामी उकालो झर्दैछौँ। मेयर साहब, हाम्रो टोलीहरू यतापट्टि तेर्सो लागिसकेको छ है। हामी चाहिँ अहिले उता निस्किन आँटेका छौँ। आज यहाँ बिहानदेखि यहाँ हामी बिरुवा रोप्न आइपुगेका छौँ है। अहिले चाहिँ साबुन फ्याक्ट्रीमा आइपुगेको छु म। यो चाहिँ हाम्रो माया धराने साबुन फ्याक्ट्रीको भवन रहेको छ। भित्र चाहिँ बिरुवा छ भने हामी अहिले यहाँ जाँदैछौँ। यो ठाउँमा चाहिँ हाम्रो आज यहाँ बिरुवा रोप्नका लागि हामी जाँदैछौँ बिहान बिहानै। यो चाहिँ हाम्रो माया धराने साबुन फ्याक्ट्री। ए हिजो रोपिएको है यो?
हिजो हामीले रोपेको भाइ।
तपाईँहरूले रोप्नु भएको यो?
हजुर, हामी तिन बहिनीले रोपेको।
ओहो, ल नरिवलको बोट यहाँ तल दुई बोट। अब यहाँदेखि उकालो अर्को। यो फाड्नको लागि नरिवलको रोप्नलाई नै हो कि क्या यो फाँडै? ए ल ठिक छ। यहाँ चाहिँ फाँडफुँड गर्दै हुनुहुन्छ हाम्रो यहाँको श्रमदाताहरू हुनुहुन्छ उहाँहरू नरिवल रोप्नका लागि।
यो नगर्नु, यो चाहिँ गाड्नु कि यो गाड्नु, जाली म दिन्छु कि नेट म दिन्छु। यो हामीले बनाएको
त्यो गाडेर जाली लगाउँदाखेरि चाहिँ
नेट जाली भनेको त नेट हुन्छ, नेट हुन्छ प्लास्टिकको नेट, हो, वरिपरि घेरिदिने क्या त्यसलाई।
प्लास्टिकको नेट। ठिक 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 ठिक, सुविधै छ। यहाँ आमाहरूलाई सोधौँ न, यहाँ गिटी कोर्दै हुनुहुँदो रहेछ।
चस्मा चाहिँ लगाइराख्नुपर्छ ल।
हुन्छ नाति, लाउँदैछु।
पन्जा पनि लाउँदै हुनुहुन्छ?
हिजोदेखि मेरा दिनुभयो तपाईँहरूले सब हो नयाँ हिजै भएको।
नयाँ नयाँ पन्जा हो यो। के भन्न चाहनुहुन्छ मेयर साहबलाई? के भन्नुहुन्छ, के भन्न मन लागेको छ मेयर साहबलाई?
अब के भन्छौँ र, हाम्रो खुसी लाग्छ नै हृदयमा त
हृदयमा खुसी लाग्छ?
खुसी लाग्छ। हामीलाई सुरक्षा गर्ने दिने झुल पनि दिनुभयो। हामीले पनि श्रम गरिसकेका त्यता धेरै नभए पनि यता गिटी कुट्नु पाएको छौँ। हाम्रो सरकारबाट अब भत्ता दिँदा पो नपुगेर यो गिटी कुटेको।
हुन्छ,
हामी अब यसो कोही कोही बेला इष्टमित्रले ऊ हाम्रो धरानबाट आइदिन्छ कि भन्ने मालुम छ। त्यतामा
मालुम छ।
कि बोल्नु जान्न त छोरा हो।
ठिक छ, ठिक छ।
ठिक छ।
हामी उहिलेको बुढाबुढी तपाईँहरूले त बोल्नु जान्नुहुन्न, हामी पढी
कति दिन भयो कुटेको यो रास चाहिँ? कति दिनको?
उयो नानी कुटेको असारदेखि यता कुटेको।
तपाईँले नै कुट्नुभएको यो?
ढुङ्गा बोकिङ अनि कोही कोही चाहिन्छ कि भनेर अब बसिरहँदा पनि अब हात गोडा कक्री जान्छ। हामी बुढाबुढीलाई यो सन्तुलनका लागि हो।
ए एक्सर्साइज पनि भयो। अनि हिजो चस्मा र पन्जा चाहिँ कसले दिनुभयो?
हजुर हजुर। अब हाम्रो छोराहरूले मेहराले बहुमत मिलाएर ल्याइदिनु भयो।
ए हो,
यहीँ नै बहुमत मिलाएर ल्याइदिनु भयो।
बहुमत मिलाएरै ल्याइदिनु भयो।
अनि
ए, अहिले अलि सजिलो भएको छ अहिले काम गर्नु तपाईँहरूलाई?
सजिलै छ।
सजिलै छ।
अरू अब काम हामी हिजो चार बहिनीलाई दिएर छ, लुकाउनु हुँदैन त्यो कुरा।
ओ।
यो विश्वकर्माको उपर बुहारीलाई सासूलाई चार बहिनी दिएर।
चार बहिनीलाई के के दिनुभयो?
अब यति नै ऊ तिरपल दिनुभयो।
ए, तिरपल पनि दिनुभयो।
तपाईँ गिटी कुन्याले मिलाएर लाउनु भनेको छ। अहिले छोरा मान्छे भ्याउँदैन कि, अनि यो टाङ्नु कसरी भन्छु, यता साइड यहाँदेखि यता साइडको यसो नाता पुग्दैन रहेछ।
ए।
अनि कसै
होइन, यो यसो पानी परेको बेला ओतको लागि होइन?
हजुर, अब पानी पर्दा पनि घाम तड्को लाग्दा पनि हुन्छ।
ए। लाग्दा पनि त्यो भित्र बस्नु त हुन्छ नि त तपाईँहरूलाई।
त्यो पनि अब उनीहरूको उदार चित्तले दिएको, अब दया गरेको।
ओ, दया गर्नुभएको तपाईँहरूलाई है।
दया गर्दा आफ्नो हृदयमा खुसी लाग्छ नि। हामी रिसिनु काम आउँदैन नि। हामी गिटी कुट्नेलाई पनि धस्का धुस्की नगर भनिहालेको, साथीसँग मिलो धस्का धुस्की नगर भनिहाल्नु भएको।
ओ, मिलेर काम गर्नु।
धस्का धुस्की नगर्नु, तपाईँहरू साथी गिटी कुट्नु पाएको छ, हामीले ती तिरपल दियौँ, पन्जा दियौँ, हामीले अरू नसक्दा पनि धस्का धुस्की नगर, मुख नफर्काऊ भनिहालेको छ।
ए, त्यसो भन्नुभएको छ। योभन्दा पहिलेको मेयरहरूले चाहिँ तपाईँलाई यस्तो दिनुभएको थियो कि थिएन?
कहिले कहिले दिएन नानी, दिएन।
दिएन है।
के हाम्रो साम्पाङबाट चाहिँ ऊ झुल पनि पाएको छु है।
ए हो।
त्यति त पाएको छु नानी।
झुल पनि पाएको छ।
यो हाम्रो मेयरबाट तपाईँहरू सबै हाम्रो गाँसा छोराछोरी त हो नि।
हो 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 हो।
दिएको छ नानी।
ए ल ल आमा, ल ल ल, धन्यवाद है, ल ल।
धन्यवाद, धन्यवाद, धन्यवाद है। हाम्रो सरकारहरू, हाम्रो छोराहरू यसो जम्मै भूमिका निभाउनुहुन्छ, हामी सुरक्षा पनि गर्नुहुन्छ। हामी दुखे पार्नु त रिस रहेको छैन, छैन, हामीलाई त एकदम खुसी लाग्छ।
छैन है। ल ल आमा, ल ल ल ल।
ल ल ल है नानी, धन्यवाद।
अहिले चाहिँ यो नरिवल रोपिसकेपछि यो चाहिँ के को लागि ल्याउनु भयो?
सर, यो बार्नको लागि।
ए ए ए, रोपिसकेकोलाई बार्नु पर्यो नि त।
सुरक्षा त गर्नु पर्यो।
पर पर, एहे ल। ओहो ल, चाहिँ बार्नका लागि रहेछ। यो भित्र चाहिँ त्यो बाँसहरू काटेर राखिदिएको रहेछ यसको लागि। ठ्याक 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 मिलाएर राख्नुभएको रहेछ। यहाँ चाहिँ अहिले नरिवलको बिरुवा आइसकेको छ। यो भरि नरिवलको बिरुवा, बाटैभरि बाटो खोला नरिवलको बिरुवा रोप्नका लागि यहाँ रेडी अवस्थामा हामी छौँ आज। मेयर साहब यहाँ हुनुहुन्छ। ल यहाँबाट रोप्नका लागि रेडी अवस्थामा नरिवलको बिरुवा यहाँ रोप्दैछौँ है साथीहरू। हेर्नुहोस् त नरिवलको बिरुवा, सेम नरिवल त डल्लै पो रहेछ त फेदमा त। हेर्नुहोस् त त्यो बोकेर।
यही भएर त देश विकास नभएको त।
ओहो,
होइन, मलाई थाहा थिएन यसरी, मैले हिजो त
कसरी उत्पादन गर्नुपर्छ हाम्रो देशमा सबै चिजहरू भन्ने कुरो हामीलाई थाहा नभएर नि हामी
हामीलाई बल्ल सिकाउँदै हुनुहुन्छ हाम्रो मेयर साहबले, उहाँबाट सिक्दैछौँ हामी, थाहा हुँदैछ हामीलाई।
होइन है, यसरी गर्नुपर्ने रहेछ भनेर होइन,
मेयर साहब नजन्मिनु भएको भएदेखि हामीले उत्पादन गरेर खानै नजाने अब।
नजानेको रहेछ नि त होइन।
यो
बाँदरको हातमा नरिवल भन्थ्यो नि, त्यस्तै भइरहेको थिएछ नि।
हाम्रो हजुर, हाम्रो सोल्टिनीले यो डल्लो चाहिँ किन हरियो भयो भनेर भनिराख्नु भएको छ।
ए हो, यो डल्लोबाट कसरी हरियो आयो?
हजुर हजुर,
आहा, त्यो बाइक अलि तल लाग्ने बेला।
बाइक त
वरिपरिको सबै फाल्नु पर्यो होला। अहिले बाक्लो हुन्छ होला अलि, यो त पातलो पातलै पो रोप्नुपर्छ होला 10 फिटमा,
10 फिट रोप्नु, 10 फिटमा 10-12 फिटमा रोप्नुहुन्छ।
किनभने यो त माथि त धेरै ठुलो हुन्छ नि त यसको पत्ताहरू त पछि
हो, त्यतिको न
अलिक ठुलो खाल्दा ए भेषराजी कत्रो खन्नुपर्छ देखाउनु त्यहाँ।
हुन्छ हुन्छ
यो के अरे अरू वृक्षारोपण जस्तो होइन।
अलिक छोरा
ठुलो खाल्दा गहिरो
गहिरो पनि धेरै हुँदैन, 1-1.5 फिट मात्रै हुन्छ।
खाने नुनै छैन नरिवल रोप्न आएको।
त्यहाँबाट यहाँ पुग्यो त।
अब नरिवल रोप्ने
10 फुट त यतिमा पुगिहाल्छ नि, यहाँ हुन्छ 10 फुट त,
अझ उता अझ उता लानु न, 12 फिट जस्तो गर्नु न।
यहाँ 12 फुट पुग्छ।
हो त्यो उतै गर्नु।
यति नरिवल वाल्छे।
हार्दिक स्वागत छ। माटो अलिक पर फाल्नुपर्छ है भाइ हो, अलिकति पर। जति सकियो गरौँ, जति
स्वाट स्वाटै त्यहाँ माटो गाडेर
यो बाइक कसको? बाइक हटाइदिनु।
बोकेर ल्याएर स्वर झ्याम उता फालिरहेछ है हामी। ए फेरि गयो, दाइले पनि ल्याइसकेको छ एक बेल ढुङ्गा अर्को यसरी खस्दैछ मेयर साहब सरर सुई झ्याम। यहाँ एउटा खाल्डो रेडी हुन आँटिसकेको छ है खाल्डो। यो बेल्चाले चाहिँ निकाल्नु पर्ने रहेछ सजिलो।
यसरी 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 नाप्ने, छपटा नाप्ने ठ्याक्क पुग्छ।
खन्ती छैन, खन्ती
खन्ती त थुप्रै छ।
होइन फेरि छ नाप्दाखेरि कोही अल्गो होला कोही होस् होला।
एक फुटले केही हुँदैन हौ।
स्वाइँ स्वाइँ। यो यहाँ चाहिँ हाम्रो यो ड्रेन पुरिएको छ, यो ड्रेनलाई चाहिँ सरसफाइ हुँदैछ अहिले। ड्रेन धमाधम सरसफाइ हुँदैछ यहाँ। स्वाइँ
कसले?
त्यहाँ यो माटो थोरै हालिदिनु माथिबाट अब।
फेरि माथिबाट माटो।
ल ल अब त्यहाँ
जय गोरखनाथ भनेर एउटा बिरुवा रोपियो। स्वाइँ।
नरिवल भन्ने शब्द सुरु गर्न सक्नुपर्छ, पछि हामीले चाहिन्छ नि, तर भेटिहाल्छ नि।
अहिले चाहिँ हाम्रो यहाँ आज पहिलो पहिलो रोपाइ होला होइन यो एउटा
पहिलो रोपाइ हामी फर्स्ट भयो नि क्या हो।
पहिलो रोपाइ है नरिवलको यो।
भिडियो पनि राम्रो आयो आउँदैन
त्यही भएर त यहाँ पहिलो नरिवलको बिरुवा निकै ह्याप्पी मुडमा नरिवल पनि देखिरहेछ।
बढी खन्ती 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 लिएर आउँ त एउटा, त्यताबाट भत्काउनु पर्छ यताबाट।
र यो पहिलो नरिवलको बोट रोपाइ र अर्को ए यहाँ तल पनि रोपिसकेको रहेछ, यहाँ तल ए यहाँ पनि रोपिसकेको रहेछ नि त।
हिजो पनि हामीले सुरुमा
आले महाभारत र छिन्ताङ
म लाउनु भएन होला?
मन लगाएको
ए लगाउनु भयो?
बाह्र क्षेत्र जाने सडक चाहिँ अब हराभरा हुने भयो नरिवलले।
ए नरिवलको पछि यो माथि नरिवलको दाना फल्छ।
अब यसलाई यतिकै अरू पछि यहाँ मल लाउनु पर्छ कि
दाना फलेपछि झन् चाहिँ।
यतिकै होस् है बहिनी।
यो एरिया सबै चाहिँ अब यो चाहिँ हाम्रो विष्णु पादुका जाने माथिको बाटो हो। यो बाटोको छेउछेउमा चाहिँ यहाँ नरिवलको बोट रोप्ने कार्य भइरहेको छ। यसैले अहिले चाहिँ धमाधम यहाँ नरिवल बोट रोप्ने कार्य भइरहेको छ भने यसै बाटो सरसफाइ पनि भइरहेको छ। यहाँ मल हो यो चाहिँ हाम्रो।
तिमीले खिचेर पठाइदेऊ ल भरे।
यहाँ हाम्रो मेयर साहबले यहाँ एउटा बिरुवा रोप्दै हुनुहुन्छ।
यो चाहिँ पहिले मल हाल्नु न पहिले
ल अब यहाँनिर चाहिँ हाम्रो नरिवल
यहाँ मेयर साहबले
बिरुवा रोपाइ हुँदैछ है, नरिवलको बिरुवा रोपाइ हुँदैछ।
पन्जा लाउनु पर्ने थियो,
पन्जा हो, फलेपछि कसले खाने, खानु एकछिन एकछिन जानु अलिकति
लगेर बेच्दे।
जसले खाँदा नि हुने रहेछ यो।
फलेपछि जसले खाँदा पनि हुने खालको फेसिलिटी स्थिति छ।
नङभित्र छिर्छ हौ।
रमाइलो खालको।
ल जुरुक्कै अर्को साल होइन, 5-10 वर्षपछि मात्रै फल्छ होला यो।
अहिले चाहिँ
ढोगिरहेको है रोपेर। नमस्कार। हामीले थाकिँदै
खोइ तपाईँले ढोग्नु भएको, खोइ ढोग्नुहोस्।
कार गऱ्यो त
ओ भुइँमा यसरी यसरी बसेर पो
धेरै फलोस् भनेर
यसलाई त ढोक्नै पर्ने रहेछ नि त।
ढोग्नुपर्छ त्यहाँ, हेर्नु नि त्यहाँ,
नमस्ते गरिरहेको छैन।
यहाँ कुष्ठरोग लागेको छ क्या यसलाई।
त्यो त काटी पठाउँदा हुन्छ कि त्यतिकै छोडिदिनु।
होइन यतिकै छोडिदिनु यसलाई।
मुना निस्किन्छ पछि गएर।
अँ
दिपिक्सी
ल अहिले मल लगाइसकेको हो।
मजाले
ओहो होइन, त्यो माथि अर्को कालो माटो अलिक लाउनु पर्छ अरे।
भयो लाएको ल लु म समाइन्छु ल भाइ त्यहाँबाट केटा
ल हाम्रो यहाँ भाइहरूले खतरा नरिवलको बिरुवा रोप्दै हुनुहुन्छ है।
हाम्रो सिधा पारौँ है यसलाई।
फोटो पनि खिचिदिनु न, भरे टक्क छ
ल खिचिरहेको छु।
भाइको राम्रो आओस् भरे त्यहाँ
बाप रे बाप,
मजाले है।
बिरुवाहरू कहाँबाट ल्याएको रहेछ? कस्तो राम्रो यो बिरुवाहरू,
मरेपछि हो
नर्सरीबाटै
नर्सरीबाटै हो। अलिक बाङ्गो भयो, बाङ्गो भयो अलिक।
होइन, यो यसलाई सिधा पारेको, यसलाई सिधा पारेको हो क्या।
यो बाङ्गो होइन कि यस्तो यस्तो रहेछ यो उनै।
ए
आयो ल
अच्छा,
अब हामी मरिगयो भने पनि चिनेर आइन्छ कति वर्ष यो।
ओ यो त अब लङ लास्टिङको लागि हो नि त। पछि यो बाटोमा सरारा हेर्दाखेरि नरिवलको बोटै माथि,
हामीले रोपेको भन्नु पाइयो नि होइन भाइ।
माथि चाहिँ नरिवलको दाना फलेको यत्रो यत्रो है। आमामामामामा, बाटोमा बसेर गर्मी लागेको बेला त्यो नरिवलको दाना
है
लु जाउँ मासतिर अब।
झारेर पानी चुसेको, आहा हा हा हा।
मास्टर
ए यो गाडु दाइ
यो गाड्नु परिहाल्यो नि, यो काम नसकी कहाँ जाने हो नि?
त्यही त।
सिलगढीमा जस्तो होइन के हो यो
यो रोपिसकेपछि
अलि ओर कान्छ, अलि ओर।
चस्ससँगले बाटोमा तिर्खा लाग्ने बित्तिकै यसको पानी
झिको ढुङ्गाले झारेर खायो
ढुङ्गाले झारो खायो क्या।
ढुङ्गाले कहाँ झार्नु चाहनु पर्यो नि।
अनि चढेर जसले खाँदा नि हुन्छ है फेरि, तर त्यसलाई काटेर बिगारेर फालेर गर्न चाहिँ पाएन होइन।
झम्पल सबै गाडेर चाहिँ गाड्दा हुन्छ नि त कान्छ।
आफूले कति खान सकिन्छ। ए झम्पल, पहिले झम्पलले हान्नु न।
भयो भयो।
ल
टाङ